कक्षा 12 मा अध्ययन गर्नुहुने विद्यार्थी साथीहरू, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। कक्षाको सुरुमा म यहाँहरूलाई एउटा बहुचर्चित राष्ट्रिय गीत सुनाउँछु है। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। पक्कै पनि यहाँहरूले यो गीतलाई धेरैचोटि सुन्नुभएको छ, धेरैचोटि गाउनुभएको छ। यो गीतलाई कसले रचना गरेका हुन् तपाईँले थाहा पाउनुभएको छ? पक्कै थाहा पाउनुभएको होला। गोपाल प्रसाद रिमाल यसका रचनाकार हुन्। उनैले रचना गरेको आमाको सपना कविता आज हामी अध्ययन गर्दैछौँ। यहाँहरूले कक्षा 12 मा आइसक्दाखेरि धेरै कविताहरू सुनिसक्नु भएको छ, धेरै कविताहरू पढिसक्नु भएको छ। आज हामी यो आमाको सपना एउटा गद्य कविता जसलाई हामी भन्छौँ, यो लिएर आइसकेका छौँ। कवितामा प्रवेश गरिहाल्नुभन्दा अगाडि म यो तस्बिर यहाँहरूलाई देखाउँछु। यो तस्बिरमा के छ एकचोटि हेर्नुहोस् त। हो, पक्कै देखिसक्नु भएको छ यहाँले, एकजना नारी हुनुहुन्छ, महिला हुनुहुन्छ, एकजना पुरुष हुनुहुन्छ, छोरा, आमा छोरा जस्तो लाग्छ हामीलाई। हामीलाई आमाले यस धरतीमा जन्म दिनुहुन्छ है। अनि त्योभन्दा ठुलो आमा, हामीलाई जन्म दिने आमाभन्दा ठुलो आमा अर्की ठुली आमा यहाँ नेपाल आमा हुनुहुन्छ। यो आमाको सपना भनेर कुनै एउटा व्यक्तिगत, एउटा व्यक्ति आमा होइन कि नेपाल आमाको सपना भनेर हामीले बुझ्नुपर्ने हुन्छ र त्यसैमा सन्दर्भित यो कविता आज हामी प्रस्तुत गर्छौँ। आज हामी के के गर्छौँ त त्यसबारेमा पनि थोरै म यहाँहरूलाई जानकारी दिन्छु। सबभन्दा पहिला यहाँहरूलाई म कवि र कविताको परिचय प्रस्तुत गर्छु। त्यसपछि गद्य कविता कस्तो हुन्छ, पद्य कविता कस्तो हुन्छ, हामी त्यसमा छलफल गर्छौँ। अनि आमाको सपना कविताको लयबोध, कविता भन्ने बित्तिकै हामी त्यसलाई लयमा वाचन गर्छौँ होइन। गद्य कविताको पनि लय हुन्छ, हामी विभिन्न तरिकाले त्यसलाई वाचन गर्न सक्छौँ। अहिले त कविताको अभिनय पनि गरिन्छ। अनि कविताको पहिलो र दोस्रो अनुच्छेद 19 हरफसम्म हामी के के भनिएको छ त त्यसको हामी अर्थबोध गर्छौँ अनि पठनबोध सम्बन्धी अभ्यास पनि गर्छौँ है। र मलाई विश्वास छ यहाँहरू किताब, कापी अनि कलम लिएर तयारी अवस्थामा बस्नुभएको होला। कवि गोपाल प्रसाद रिमाल को तस्बिर हो यो। गोपाल प्रसाद रिमालको छोटो परिचय यस्तो छ। जन्म विक्रम सम्वत 1975 जेठ 18 गते लगनटोल काठमाडौँमा भएको थियो गोपाल प्रसाद रिमालको। उनका बुबाको नाम उमाकान्त रिमाल र आमाको नाम आदित्य कुमारी हो। उनी विक्रम सम्वत 1991 को प्रवेशिका परीक्षाको बोर्ड प्रथम हुन्। पहिला चाहिँ बोर्ड प्रथम द्वितीय भनेर छुट्याउने चलन थियो। अनि उनले प्रमाणपत्र तहसम्मको अध्ययन गरेका छन्। भने प्रमाणपत्र भनेपछि अहिले तपाईँ 11-12 को तह, अहिले जुन तपाईँ 11-12 मा हुनुहुन्छ, पहिला यसलाई चाहिँ प्रमाणपत्र तह भनेर बुझिन्थ्यो। नेपाली साहित्यमा प्रगतिवादी साहित्यकारका रूपमा परिचित छन् गोपाल प्रसाद रिमाल। प्रमुख कृति आमाको सपना, आमाको सपना चाहिँ कविता सङ्ग्रह भयो। अनि यो प्रेम नाटक भयो, अर्को मसान पनि नाटक हो। आमाको सपना कृतिका लागि उनलाई 2019 सालको मदन पुरस्कार प्रदान गरिएको थियो। यहाँहरूलाई थाहै होला, मदन पुरस्कार चाहिँ नेपालको एकदमै सम्मानित एउटा पुरस्कार हो। उनी विक्रम सम्वत 2030 मा त्रिभुवन पुरस्कारबाट पनि सम्मानित भए। चर्चित नेपाली गीत अघि मैले यहाँलाई एक टुक्रा सुनाए पनि, रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो गोपाल प्रसाद रिमालले नै लेखेका हुन्। शास्त्रीय छन्दमा कविता लेख्ने परम्परालाई तोडेर, यो पहिला चाहिँ कविता एकदमै शास्त्रीय तरिकाले लेखिन्थ्यो, छन्दबद्ध कविताहरू लेखिन्थे। त्यो परम्परालाई तोडेर मुक्त छन्द अर्थात् छन्द नभएको र भावले भरिएको कविता लेख्नुका साथै समाजको परिवर्तनका पक्षमा कलम चलाएका हुनाले उनी क्रान्तिकारी कविका रूपमा पनि परिचित छन्। उनलाई नेपाली गद्य कविताका प्रणेता भनिन्छ। नेपाली साहित्यमा गद्य कविताको सुरुवात गर्ने व्यक्ति गोपाल प्रसाद रिमाल हुन्। थोरै लेखेर धेरै ख्याति कमाउने साहित्यकारमध्ये उनी एक हुन्। उनको निधन विक्रम सम्वत 2030 कार्तिक 8 गते काठमाडौँमा भएको थियो। यो कविको मैले छोटो परिचय यहाँहरूलाई प्रस्तुत गरेँ। पक्कै पनि यहाँहरूले केही कुराहरू सम्झिनुभयो। गोपाल प्रसाद रिमालको बारेमा हामीले कविता पढिहाल्नुभन्दा अगाडि हामीले व्यक्तित्वको बारेमा पनि थाहा पाउनुपर्ने हुन्छ है। अब मैले कविको बारेमा त थोरै बताएँ। अब हामीले पढ्ने कविता चाहिँ गद्य कविता हो। फेरि यो कविता कस्तो हुन्छ त, कविताका किसिमहरू कस्ता हुन्छन्, गद्य र पद्य कसरी छुटाउने, त्यो थोरै म यहाँहरूलाई स्मरण गराउँछु। कविताका प्रमुख दुई हाँगाहरू हुन्छन्। एउटा गद्य विधा हुन्छ, अर्को पद्य विधा हुन्छ। तपाईँहरूले कक्षा 11 मा पढ्नुभएको कविता सम्झिनुहुन्छ? पक्कै सम्झिनुहुन्छ। वीर पुर्खा भन्ने कविता, हाम्रा वीर पुर्खा, त्यो कविता पहिलो पाठमा भएको कविता, त्यो चाहिँ पद्य कविता हो। अनि त्यस्तै गरी अब हेर्नुहोस् है त कस्तो हुँदो रहेछ गद्य कविता भनेको। गद्य कविता चाहिँ स्वच्छन्द कविता, भावपरक कविता, अनि लय अलङ्कार र छन्द नमिलेको कविता, अनि भावको गहिराई र आन्तरिक सङ्गीतलाई ध्यान दिएको कविता है। यस्ता कवितालाई चाहिँ हामी गद्य कविता भन्छौँ। आज हामीले पढ्ने सुन्ने आमाको सपना कविता पनि गद्य कविता अन्तर्गत पर्छ। यो मैले अघि पनि यहाँलाई अवगत गराइसकेको छु। अब पद्य कविता कस्तो हुन्छ त? छन्द कविता, अचेलभरि छन्द कविता एकदमै धेरै रुचाइन थालेको छ फेरि, हैन? अनि गीतहरू पनि, गीत पनि कविताकै स्वरूप हो, यहाँलाई पक्कै थाहा होला। अनि गजल, अनि लोकगीत, अनि मुक्तक, अनि अहिले सुसेली भनेर पनि छोटा छोटा कविताहरू लेखिन्छन्। यसरी पद्य कविता चाहिँ एउटा निश्चित नियमभित्र बाँधिएका, शब्दहरूलाई एकदमै ख्याल गरिएको, शब्दका सङ्ख्याहरूलाई एकदमै ख्याल गरिएको, अनि लय अलङ्कारलाई ख्याल गरिएको त्यस्तो कविता चाहिँ पद्य कविता हुन्छ है। अब आमाको सपना कविता एकचोटि यहाँहरूले पनि पढिसक्नुभयो होला है। कहिलेकाहीँ हामी चाहिँ शिक्षकले पढाउनुभन्दा अगाडि पनि पढ्न हामीलाई रमाइलो लाग्छ कथाहरू कविताहरू, हैन? पढ्नु भएको छैन भने पनि केही भएन, पहिला म केही पङ्क्ति यहाँहरूलाई पढेर सुनाउँछु है। एउटा के यहाँहरूलाई म आग्रह गर्छु भने यो गद्य कवितालाई पनि हामी विभिन्न शैलीले पढ्न सक्छौँ है। जस्तै एउटा शैली यस्तो हुनसक्छ, आमा त्यो आउँछ र, हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ, त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ, त्यसैले ऊ अधर्मसित लड्नेछ, त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ। हो र आमा, हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस् त्यो आउँछ। के आउँछ भनेको होला त? त्यो भनेको के होला? आउँछ भनेको के होला? आमा भनेको के होला? छोरा भनेको के होला? हामी यो बारेमा पनि अहिले चर्चा गर्छौँ। बाँकी कविता पनि पढौँ। म आमा हुँ, सारा सिर्जना शक्तिको मुख भएर म भन्न सक्छु त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकिएर कथा सुने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफ्नै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई चाहिँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। हेरौला त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सकबगाएको थियो। बा, त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा? मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुत्याइसक्यो आमा। हो, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। अब म उठेँ गएँ, तर त्यो तिमी नै होला भन्ने मेरो यौवनभरिको सपना थियो। तर त्यो तिमी नै होला भन्ने मेरो यौवनभरिको सपना थियो। अब यो कविता यसरी सुन्दै गर्दाखेरि के भनेको होला, कविताको भाव के होला? मैले अघि पनि यहाँलाई बिन्ती बिछाइसकेको छु। यस्तो कवितामा चाहिँ कविताको कला पक्षलाई भन्दा, कविताको बाहिरी पक्षलाई भन्दा कविताको भाव पक्षलाई महत्त्व दिएको हुन्छ। हामीले चाहिँ कविताले केही कुरा सङ्केत गरेको हुन्छ, त्यो सङ्केत गरेको कवितालाई बुझ्नुपर्ने हुन्छ है। अहिले हामी त्यो पनि छलफल गर्छौँ। र अब हामी साथीहरूले वाचन कसरी गर्नुभएको छ, केही साथीहरूले वाचन गर्नुभएको कविता पनि सुनौँ, त्यसपछि अनि हामी बाँकी छलफल गर्छौँ। तपाईँ पनि आफ्नै तरिकाले यसलाई वाचन गर्न सक्नुहुन्छ है।
कविता आमाको सपना, कवि गोपाल प्रसाद रिमाल। आमा त्यो आउँछ र? हो बा, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। त्यसको कम्मरमा झुन्डिएको सिजस्तै टल्कने तिमी एक हतियार देख्नेछौ। त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ।
एकजना साथीले वाचन गर्नुभएको हामीले सुन्यौँ, अब हामी फेरि अर्को साथीले वाचन गर्नुभएको पनि सुन्छौँ है।
हो र आमा, हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसकै सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसकै मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस् त्यो आउँछ।
ल, हामीले दुईजना साथीहरूले वाचन गर्नुभएको सुन्यौँ। तपाईँहरूले पनि पहिला कविता वाचन गर्नुहोस्। त्यो कविता वाचन गर्दै गएपछि ती शब्दहरूसँग हाम्रो साक्षात्कार हुन्छ। ती शब्दहरू कस्ता हुन् भनेर हामी बुझ्नतिर थाल्छौँ, त्यसको गहिराइमा पुग्न थाल्छौँ। शब्दको गहिराइमा पुग्नको लागि पहिला हामीले शब्दलाई बुझ्नुपर्छ, शब्द उच्चारणलाई हामीले बुझ्नुपर्छ। त्यही भएर पहिला तपाईँलाई म के आग्रह गर्छु भने कविताहरू पढ्दै गर्दाखेरि अथवा कुनै पनि पाठ पढ्दै गर्दाखेरि सबभन्दा पहिला हामीले पहिलोपल्ट सुनेका शब्दहरूलाई, नयाँ शब्दहरूलाई रेखाङ्कन गर्ने, ती शब्दहरूको अर्थ खोज्ने गरेर हामीले शब्द भण्डार वृद्धि गर्नुपर्छ। हामीले आफूलाई शब्द भण्डारमा धनी बनायो भने हामीले बोल्नको लागि, लेख्नको लागि चाहिने त शब्दहरू नै हुन् नि, होइन? त्यसैले तपाईँले पहिलो पाठदेखि नै यो कुरा चाहिँ एकदमै ख्याल पुर्याउनु होला है। तपाईँले परीक्षाको उत्तर राम्रो लेख्नको लागि अथवा कुनै साहित्यिक रचना राम्ररी गर्नको लागि पनि हामीलाई चाहिने भनेको पहिलो शर्त, पहिलो कुरा चाहिँ शब्द नै हो। त्यसैले हामीले शब्द ज्ञान बढाउनुपर्छ अनि शब्दलाई सही तरिकाले उच्चारण गर्ने, अक्षरीकरण गर्ने पनि हामीले कोसिस गर्नुपर्छ। कक्षा 12 मा तपाईँलाई परीक्षाको दृष्टिकोणले पनि शब्दहरू उच्चारण गर्ने, शब्दलाई अक्षरीकरण गर्ने त्यो अभ्यास पनि तपाईँले धेरै पाठहरूमा गर्नुपर्ने हुन्छ। त्यही भएर हामी पहिलो पाठदेखि नै त्यो अभ्यास पनि किन नगर्ने त, होइन? ल, अब हामी केही शब्दहरू, मैले यहाँ केही शब्दहरू टिपेर ल्याएको छु। बाँकी शब्दहरू चाहिँ अघि मैले भने जस्तै यहाँहरूले आफै पत्ता लगाउनुपर्छ, आफै खोज्नुपर्छ। यहाँहरूलाई थाहा नभएका शब्दहरू तिनीहरूलाई उच्चारण गर्ने अभ्यास गर्नुपर्छ है। जस्तो कि पहिलो शब्द हेर्नुहोस् त, शीत है, यसलाई हामी शीत भनेर उच्चारण गर्छौँ। यहाँ मोटो स लेखिएको छ। यता चाहिँ हामी उच्चारण गर्ने बेलामा चाहिँ हुन त हाम्रो नेपाली भाषामा दन्त्य स, तालव्य स, मूर्धन्य स भनेर त्यो संस्कृतको परम्परादेखि सलाई छुट्टै तरिकाले उच्चारण गर्ने त्यो परम्परा पनि छ। तर हामीले अहिले कक्षा 12 को पाठ्यक्रम अनुसार हेर्दाखेरि चाहिँ हामीले उच्चारण गर्दाखेरि हामीले यो दन्त्य स, यसलाई हामी पातलो स पनि भन्छौँ, यसरी उच्चारण गर्छौँ शीत। त्यस्तै अर्को सूर्य हेर्नुहोस् त, हामीले उच्चारण गर्दा चाहिँ सूर्य है। अर्को उज्यालो, उज्यालो, यहाँले म सँगसँगै दोहोऱ्याउनु पनि सक्नुहुन्छ, उज्यालो। अर्को छ यौवन, यौवन। अब यस्तै गरी यहाँ केही शब्दहरू यहाँहरूको लागि मैले टिपेको छु।
यहाँले आफै पनि टिप्नुपर्छ, मैले अघि नै पनि भनिसकेको छु। ती शब्दहरूलाई कसरी उच्चारण गर्ने, पहिला उच्चारण गर्न जानेपछि मात्रै हामी अक्षरीकरण गर्न सक्छौँ है। अधर्म छ एउटा शब्द, अर्को शब्द जन्मदा छ है। अर्को शब्द पनि हेर्नुहोस् त, पढ्नुहोस् त, हो झुन्डिएको है। अर्को शब्द बाँसुरी, अर्को शब्द सपना है। यो चाहिँ मैले केही नमुना मात्रै लिएर आएँ, तपाईँहरूले पाठबाट यस्तै गरी शब्दहरू खोजेर उच्चारण गर्नुपर्छ है। अब हामी फेरि एकचोटि कवितांश पढ्छौँ, त्यो कवितांशको गहिराइमा जान्छौँ अनि प्रश्न उत्तरमाथि हामी छलफल गर्छौँ है। एकचोटि हामी हेरौँ है, दिएको कवितांशबाट सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यस्तो खालको पठनबोध तपाईँले कक्षा 12मा 11मा पनि गरिसक्नु भएको छ। 12मा पनि प्रत्येक अभ्यासमा पठनबोधका अभ्यासहरू दिएको छ। पठनबोधका अभ्यासमा पनि हामीले दुई किसिमका उत्तरहरू लेख्नुपर्ने हुन्छ। एउटा चाहिँ छोटो छोटो उत्तर आउने अनि अर्को चाहिँ संक्षिप्त उत्तर आउने, दुई खालका पठनबोध तपाईँलाई सोधिन्छ। अहिले हामी कविता पनि बुझ्ने हिसाबले छोटा छोटा उत्तर आउने हिसाबले यो पहिलो अनुच्छेद हामी छलफल गर्छौँ है। फेरि म एकचोटि यहाँलाई कविताको अंश पढेर सुनाउँछु। आमा त्यो आउँछ र, हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ, त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ, त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ। पहिला हामी कविताको शब्दहरूसँग एकाकार हुनुपर्छ है। ल, अब अहिलेसम्म हामीले के गर्यौँ यसो सम्झिनुहोस् त छोटोमा। हो, हामीले गोपाल प्रसाद रिमालको रातो र चन्द्र सूर्यको बारेमा थाहा पायौँ, कविको छोटो परिचय पनि हामीले थाहा पायौँ, अनि गद्य कविता र पद्य कविताको बारेमा पनि हामीले थाहा पायौँ, अनि नमुना वाचन सुन्यौँ हामीले साथीहरूले गर्नुभएको, मैले वाचन गरेको पनि तपाईँहरूले सुन्नुभयो। तपाईँहरू पनि यस्तै गरी कविताहरू वाचन गरेर, यो कवितालाई पनि वाचन गरेर साथीहरूलाई सुनाउनुहोस्, अनि साथीहरूको प्रतिक्रिया लिनुहोस्, अनि आफूले साथीहरूलाई सुनाउनुहोस्, साथीहरूको आफू सुन्नुहोस्। यसो गर्दाखेरि कविता पढ्ने बानीको कलाको पनि विकास हुन्छ अनि यसले चाहिँ हामीलाई कविता बुझ्न मद्दत गर्छ है। अब अघि मैले यहाँलाई भने जस्तै गरी यो यस्तो खालको पठनबोधलाई हामी यो प्रयोजनपरक पठनबोध भनेर भन्छौँ। यस्तो पठनबोधले चाहिँ तपाईँसँग केही अपेक्षा गरेको हुन्छ है, जस्तो कि त्यहाँ तथ्यपरक, निष्कर्षात्मक, अनुमानात्मक र सन्दर्भबोधक प्रश्नहरू सोधिएका हुन्छन्। अनि ती प्रश्नहरूको उत्तर दिने बेलामा यहाँले धेरै लामो दिनु पर्दैन, चारवटा पाँचवटा प्रश्नहरू हुन्छ। यस्तो खालको पठनबोधमा तपाईँले एक वाक्यमा दुई वाक्यमा उत्तर दिनुपर्छ। अहिले हामी प्रश्न उत्तरमाथि नै छलफल गर्दै छैनौँ, अहिले हामीले पाठ बुझ्ने सन्दर्भमै छौँ। यसका संक्षिप्त उत्तर, लामो उत्तर पछि हामी आगामी पाठहरूमा छलफल, आगामी कक्षाहरूमा हामी छलफल गर्ने नै छौँ। आज चाहिँ मैले कविता बुझाउने सन्दर्भमा तपाईँलाई यो कुरा पनि जानकारी दिन खोजेको। अब यसबाट हामी के प्रश्नहरू बनाउन सक्छौँ त? जस्तै पहिलो प्रश्न, त्यो र तिमी भनेको को को हुन् हो? कवितामा हामीले सबभन्दा पहिला त आमा त्यो आउँछ र भनेर छोराले सोधिराखेको छ, अनि हो बा त्यो आउँछ भनेर भनेको छ, अनि त्यो भनेको के होला त? तपाईँले थाहा पाउनु भएको छ, बुझ्नु भएको छ? पक्कै यो कविताको बारेमा थोरै म यहाँहरूलाई जानकारी गराउँछु। यो चाहिँ नेपालमा पहिला निरङ्कुश अथवा जहानिया राणा शासन थियो। राणा शासन चाहिँ 104 वर्षसम्म चल्यो हैन। अनि त्यो 104 वर्षसम्मको राणा शासनमा जनताहरूलाई चाहिँ अन्याय भएको थियो, अत्याचार भएको थियो, जनताहरूले पढ्न पाएका थिएनन्, विकास भएको थिएन। अनि त्यस्तो बेलामा केही सचेत युवाहरू, सचेत नागरिकहरू चाहिँ देशमा प्रजातन्त्र आएको, देशले काँचुली फेरेको देख्न चाहन्थे। उनीहरूको सपना चाहिँ नेपाल सुन्दर भएको, युवाहरूको पनि सपना थियो त्यहाँनिर, नेपाल सुन्दर भएको, नेपाल विकसित भएको हेर्ने सपना थियो। अनि त्यही भएर त्यो भनेर यहाँ साङ्केतिक रूपमा प्रजातन्त्रलाई भन्न खोजिएको है, जसले चाहिँ जन अपेक्षाहरूलाई मर्न दिँदैन, जसले जनताहरूलाई फस्टाउने अवसर प्रदान गर्छ। हो, त्यो भनेर यहाँ प्रजातन्त्र भनेको। अनि यहाँ तिमी भनेर मैले अघि पनि यहाँलाई सुरुमा एउटा तस्बिर देखाएको थिएँ, त्यहाँ आमाको तस्बिर थियो अनि त्यहाँ एउटा छोराको तस्बिर थियो, अनि तिमी भनेर आमाले छोरालाई भन्न खोजेको है। त्यसैले त्यो भनेको चाहिँ प्रजातन्त्र र तिमी भनेको नेपाल आमाका सन्तति। अब हामीले छट्ट हेर्दाखेरि आमा छोरा भन्ने बित्तिकै कुनै एउटा व्यक्तिगत आमा, कुनै एउटा व्यक्ति, कुनै एउटा छोरा भनेर चिन्छौँ, तर यो कवितामा चाहिँ त्यो भनेको प्रजातन्त्र अनि तिमी भनेको नेपाल आमाको सन्तति, नेपाल आमाको जुनसुकै छोराछोरी पनि हुन सक्यो है। अर्को प्रश्न यस्तो हुनसक्छ, किन क्रान्तिको आवश्यकता परेको हो है? अघि मैले थोरै यसको भूमिका बताइसकेको छु। यसलाई छोटोमा हामीले उत्तर दिँदाखेरि के भन्न सक्छौँ भने देश र जनताको सकारात्मक परिवर्तनका लागि क्रान्ति आवश्यक परेको हो। परिवर्तन पनि दुई किसिमको हुँदो रहेछ नि, हैन? नकारात्मक तरिकाले पनि परिवर्तन हुँदो रहेछ, हैन? हामीलाई चाहिएको कस्तो परिवर्तन त? सकारात्मक परिवर्तन। देश र जनताको सकारात्मक परिवर्तनका लागि हामीलाई क्रान्ति आवश्यक परेको हो। अर्को प्रश्नतिर जाउँ ल। अर्को प्रश्न, त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य के हो, हैन? यसो हेर्नुहोस् त, अब त्यो हिउँ दुईटा एकदमै विपरीत कुराहरू, एउटा चिसो कुरा छ, अर्को तातो कुरा छ। सामान्य कुराले छोएको हामीलाई अनुभव हुँदैन है। हिउँले चस्स छुन्छ हामीलाई, आगोले पनि हामीलाई चस्स छुन्छ है। के होला त त्यो भनेको भन्दाखेरि त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोएर आउँछ भन्नुको तात्पर्य चाहिँ के हो भने मैले यसलाई चाहिँ तपाईँलाई त्यो प्रजातन्त्र आउँदाखेरि त्यो महसुस हुने गरी, हैन? यो उत्तर मैले तपाईँलाई छोडिदिएको छु, तपाईँले पनि पुरा गर्नुहोला। मानिसलाई महसुस हुने गरी, जसरी आगोले पोलेको मान्छेलाई महसुस हुन्छ, जसरी हिउँले छोएको मान्छेलाई महसुस हुन्छ, मान्छेलाई परिवर्तनको आभास हुने गरी, परिवर्तनको महसुस हुने गरी आउँछ भनेर भन्न खोजेको है। अनि माथिको कवितांशमा कस्तो शैलीको प्रयोग भएको छ, यो त हामीले धेरै चर्चा गरिसक्यौँ। कस्तो छ ल, यहाँले पनि सम्झिसक्नुभयो होला। हो, पक्कै माथिको कवितामा गद्यात्मक साथै संवादात्मक भनेको कुराकानी, दुईजना बिचमा कुराकानी भए जसरी कविता व्यक्त भएको छ है। अब फेरि अर्को पनि हेरौँ है त, अर्को पनि एउटा कवितांश हामी हेरौँ। अघि मैले यो कवितांश चाहिँ मैले किन यहाँहरूलाई प्रस्तुत गरिराखेको छु भने पठन बोधको कुरा गर्दाखेरि एउटा चाहिँ छोटो छोटो उत्तर आउने पठन बोध हुन्छ, हैन? अर्को चाहिँ संक्षिप्त उत्तर आउने, संक्षिप्तात्मक उत्तर लेख्ने, हैन? संक्षिप्त उत्तर यहाँले कक्षा 10 मा पनि लेखिसक्नु भएको छ, 11 मा पनि लेखिसक्नु भएको छ। त्यो संक्षिप्त उत्तरात्मक प्रश्न पनि धेरै सोधिने भएको हुनाले यता हामीलाई अभ्यासमा पनि सजिलो होस् भनेर मैले तपाईँलाई यो कुरा भन्दैछु। यो अनुच्छेद यस्तो छ, हो र आमा, हो तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। अब यसो हामीलाई सुन्दै गर्दाखेरि यो के भनेको होला शब्दहरू, हैन, त्यस्तो तपाईँलाई लाग्न सक्छ। एउटा शिशु जन्मिएपछि, एउटा बच्चा जन्मिएपछि कस्तो हुन्छ त? बच्चाको हाँसो, संसारमा बालकको हाँसो मन नपर्ने मान्छे कोही पनि छैन। संसारको सबभन्दा सुन्दर कुरा के हो भन्दाखेरि त्यो बालबालिकाको हाँसो चाहिँ सबभन्दा सुन्दर कुरा हो। त्यस्तै फुलेको फुल पनि सुन्दर लाग्छ हामीलाई, टल्किएको हिमाल पनि सुन्दर लाग्छ। सुन्दर लाग्ने धेरै कुराहरू छन्, तर तिनीहरूमध्ये पनि त्यो बालकको हँसाइ, बालबालिकाको हँसाइ त्यो हिस्सीपूर्ण हुन्छ, त्यो लालित्यपूर्ण हुन्छ, हैन? अनि आमालाई त झनै आफ्नो सन्तानको हाँसो ज्यादै प्रिय लाग्छ, हैन? अनि त्यही भएर त्यो कलिलो अनुहारमा, त्यो हिसी परेको हँसाइमा पनि त्यो प्रजातन्त्र जस्तै उज्यालो, हैन? अथवा यो हाँसो सधैँ जहाँ प्रजातन्त्र हुन्छ, जहाँ मानवाधिकार हुन्छ, जहाँ स्वतन्त्र वातावरण हुन्छ, त्यहाँ मात्रै मान्छे खुसी हुन्छ, हैन? शिशु जस्तै गरी हाँस्न सक्छ। हामीले त्यो अर्थमा पनि बुझ्न सक्छौँ, हैन? अनि तोते बोलीमा पनि त्यसको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्न खोजेको चाहिँ त्यो अझै पनि कतै त्यो त 7 साल अगाडि, यो 7 सालको सन्दर्भमा लेखिएको कविता हो, हैन? त्यतिखेर चाहिँ कविले प्रजातन्त्र आएको सपना त देखे, हैन? नेपाल आमाले त्यो सपना त देखिन्, तर त्यो प्रजातन्त्र, साँचो प्रजातन्त्र आइसकेनछ भनेर भनियो, है। अनि त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो।
अर्थात् यसमा हामीले दुईटा तरिकाले बुझ्न सक्छौँ। आमाले अर्को सपना पनि देखेकी छिन्। आमाले देखेको एउटा सपना चाहिँ के हो भने त्यो यस्तो छोरा जन्मियोस् एउटा, त्यो क्रान्तिकारी छोरा जन्मियोस् हैन, देशलाई बदल्नको लागि, देशमा परिवर्तन ल्याउनको लागि त आफै त परिवर्तन आउँदैन हो, तिमी चाहिँ त्यो परिवर्तनकर्मी, त्यो परिवर्तनको संवाहक, त्यो परिवर्तनलाई ल्याउने व्यक्ति हुनुपर्छ भनेर आमाले कुनै एउटा महान छोराको यहाँ कल्पना गरेकी छन् है। संक्षिप्त उत्तरात्मक पठनबोधको बारेमा म थोरै कुरा गर्छु। हामी प्रत्येक पाठमा यस्ता प्रश्नहरू तपाईलाई सोधिनेछन्। यो चाहिँ पहिलो पाठ भएको हुनाले म थोरै यहाँलाई जानकारी गराउँछु। प्रत्येक पाठमा संक्षिप्त उत्तर आउने प्रश्नहरू पनि यहाँहरूलाई सोधिएका हुन्छन्। त्योभन्दा अगाडि चाहिँ कुनै पनि संक्षिप्त उत्तर लेख्दाखेरि चाहिँ सबभन्दा पहिला गर्ने के त भन्दाखेरि तपाईँले के के ध्यान दिनुपर्छ त, म यो ती कुराहरू यहाँलाई सुनाउँछु। अनुच्छेदलाई सबभन्दा पहिला त हामीले कुनै पनि कुरा बुझ्नको लागि ध्यानपूर्वक पढ्नु परिहाल्छ। अनुच्छेदलाई एकदमै ध्यानपूर्वक पढ्ने, त्यसपछि प्रश्नले खोजेको चुरो कुरो, मुख्य कुरो के हो, प्रश्नले अपेक्षा गरेको मुख्य उत्तर के हो त्यो पत्ता लगाउने है। अनि प्रश्न कुन काल र पक्षमा सोधिएको छ त्यो पनि हामीले ख्याल गऱ्यौँ भने त्यो हाम्रो उत्तरको बनौट बनाउन हामीलाई मद्दत गर्छ। अनि अनावश्यक तरिकाले यसमा लम्बेतान उत्तर नलेख्ने। हामी कहिलेकाहीँ कथाको उत्तर लेखिदिने बेलामा चाहिँ पुरै कथा नै त्यहाँ हालिदिन्छौँ है। हामीले छोट प्रश्नले खोजेको मुख्य कुरा हामीले त्यहाँ ध्यान दिने अनि उत्तर लेख्दा खँदिलोपन र मौलिकता ख्याल गर्ने भनेको यसमा कतैबाट सारेको जस्तो, कतै घोकेको जस्तो, तपाईँले परीक्षामा पनि तपाईँलाई निर्देशन गरिएको हुन्छ, आफ्नै तरिकाले मौलिक खालको सृजनात्मक उत्तर लेख्नुहोस् भनेर परीक्षामा पनि भनिएको हुन्छ। त्यो परीक्षामा राम्रो उत्तर लेख्नको लागि हामीले पहिलो पाठदेखि नै हरेक उत्तर लेख्ने बेलामा यी कुराहरूमा ख्याल गऱ्यौँ भने हामीलाई परीक्षा धेरै सजिलो हुन्छ। हुन त पढ्ने भनेको हामीले परीक्षाको लागि मात्रै पढ्ने होइन, जीवनभरि काम लाग्ने गरी पढ्नुपर्छ, तर पनि परीक्षा पनि त केही हो नि होइन। अनि कम्तीमा 6-7 वाक्यमा यसमा चाहिँ हामीले कति लेख्नु त, प्राय विद्यार्थी साथीहरूको त्यो जिज्ञासा पनि हुने गर्छ। हामीले 6-7, अब 2 अङ्कको उत्तर लेख्ने बेलामा 6-7 भन्दा नघटाई, 6-7 वाक्यभन्दा नघटाई हामीले उत्तर लेख्ने कोसिस गर्नुपर्छ। अघि केही प्रश्नको हामी नमुना पनि यहाँ प्रस्तुत गर्छौँ। आमाको सपना के थियो भनेर तपाईँलाई यो प्रश्न सोधिन सक्छ। अनि त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य के हो हैन? यहाँ दुईटा प्रश्न मैले यहाँलाई प्रस्तुत गरेँ। आमाको सपना के थियो त? यसो सम्झिनुहोस् त, के थियो होला? हुन त हामीले अझै कवितालाई व्यापक रूपमा छलफल गर्न बाँकी छ। अनि एउटा कुरा चाहिँ म यहाँलाई फेरि पनि के स्मरण गराउँछु भने हामीले कुनै पनि पाठ पढेर बुझ्नको लागि अरूको मुख ताक्नु हुँदैन। हामीले सकेसम्म शिक्षकको भर गर्नु पनि हुँदैन, म त त्यो भन्छु है। हामीले आफै कोसिस गऱ्यौँ भने जे कुरा पनि हामी जान्न सक्छौँ। आफूले कोसिस गरे जस्तो ठुलो अरू केही पनि हुँदैन है। ल, पहिलो प्रश्नतिरै हामी लागौँ, आमाको सपना के थियो? अब यहाँहरूको सजिलोको लागि म यहाँ थोरै नमुना यहाँलाई प्रस्तुत गर्छु। आमाको सपना कवितामा आमाको सपनालाई साङ्केतिक रूपमा लिएको छ हैन। मैले यहाँलाई अघि पनि जानकारी गराइसकेँ। यहाँ आमाको सपना भनेको नेपाल आमाको सपना हो हैन। यहाँ नेपाल आमाको एक परिवर्तनकर्मी सन्ततिले आमा त्यो आउँछ भनेर सोधेको छ। त्यो भनेको प्रजातन्त्र हो, त्यो भनेको न्याय, स्वतन्त्रता र मौलिक अधिकार हो। हरेक आमा आफ्ना सन्ततिको उन्नति, प्रगति, हिस्सी अनि खुसी देख्न चाहन्छन्। यसरी प्रजातन्त्रको न्यानोमा स्वतन्त्रता र स्वाधीनताका साथमा रमाएर आफ्ना सन्तति अघि बढेको हेर्ने आमाको सपना थियो। तर यस्तो सपनाले आमालाई पटक पटक छल गरेको थियो हैन। त आमाले चाहिँ पटक पटक यस्तो सपना देखेकी थिइन्। नेपालमा प्रजातन्त्र आएको, नेपाली जनताहरूले उन्नति गरेको, नेपालको विकास भएको, त्यस्तो खालको सपना देख्ने आमाको चाहना थियो हैन, आमाको सपना थियो। तर त्यो सपनाले चाहिँ पटक पटक आमालाई धोका दिएको थियो, आमालाई छल गरेको थियो है। ल, अहिलेसम्म हामीले के के गर्यौँ सम्झिनुहोस् त। कवि र कविताको हामीले परिचय गऱ्यौँ, अनि त्यसपछि फरक फरक चित्रहरूका विषयमा पनि हामीले छलफल गऱ्यौँ।
कविताको नमुना वाचन गऱ्यौँ अनि शब्दोच्चारण र अक्षर संरचनाको अभ्यास गऱ्यौँ र छोटा छोटा उत्तर आउने, संक्षिप्त उत्तर आउने बोध प्रश्नोत्तर पनि हामीले गऱ्यौँ। तपाईँले कविता पनि, यो आमाको सपना कविता पनि पढ्नुहोला। बाँकी छलफल हामी अर्को कक्षामा गर्नेछौँ। आज यहाँहरू राम्रोसँग बस्नुहोस्, यहाँहरूको समय शुभ रहोस्। सबैलाई हार्दिक नमस्कार।